दाइ पेसाब नफेर्नु न है, त्यसरी रुख सुकिहाल्यो है।
मैले फेरेर सुक्या अरे, पहिलेदेखि नै सुकेको थियो।
मलाई त अहिले नै सुकेको जस्तो लाग्दैछ।
होइन यार, पहिलेदेखि नै। हेलो गाइज, आज चाहिँ हामीहरू काफल खान जान लाग्छौँ कि पहाडमा। हेर्नुहोस् कस्तो कस्तो बाटो हिँड्नुपर्छ यार पहाडमा आएपछि। कहाँ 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 दुला छिट्दो बढाउँछ तम्मुल्यान कि छ। हात हेर्नु न कस्तो भइहाल्छ हाम्रो, काँटा लागि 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 लागि। जङ्गलमा गएर काफल खान त्यति सजिलो कहाँ छ गाइज, यस्तो यस्तो बाटो हिँड्नुपर्छ यार, तब पो मुस्किलले काफल पाइन्छ। न बाटो छ न के छ न के, हिँड्नुपर्छ यस्तोमा है, हो किन भाइ? त्यसको लागि पहाडी जिग्रा चाहियो। तराईमा बस्ने मान्छेले त्यत्तिकै सजिलोसँग यस्तो बाटोमा हिँड्न सक्दैनन् कि।
पहाडी जिग्रा फलामको चिग्रा चाहियो।
फेरि तब पो यस्तो बाटोहरूमा हिँड्न सकिन्छ यार। आज हाम्रो जङ्गल भ्रमण छ कि। यस्तो बाटोमा क्यामेरा समातेर भिडियो बनाउने मान्छे कसरी हिँडिरहेको होला यार। मुस्किलले यार कस्तो कस्तो जङ्गलबाट हिँडेर आएर बल्ल राम्रो बाटो भेटियो क्या। यो बाटो हातहरू हेर्नु हाम्रो कस्तो भइहाल्यो। एक भाइ अगाडि अगाडि छ, एक भाइ पछाडि पछाडि। त्यही पनि अझै पनि अप्ठ्यारै छ यार यस्तो पहाडमा निस्किन है।
जङ्गलमा गइसकेपछि धेरै चिजको डर हुन्छ, हरेक पाइलामा खतरा हुन्छ, त्यही भएर हरेक पाइला सावधानीका साथ अगाडि बढाउनु पर्छ।
फेरि बाटो राम्रो आयो भने कहाँ राम्रो आयो यार, झन् अप्ठ्यारो अप्ठ्यारो पो अब चाहिँ राम्रो भयो। प्यान्टको हालत हेर्नु, कपडाको हालत हेर्नु, यस्तै हुन्छ पहाडमा हिँड्नु। काँटा त कति ठाउँ लागेको छ, कति ठाउँ लागेको छ, त्यो मलाई मात्रै थाहा छ। तर अब लोकेसन हेर्नु, यहाँ काफल खान आएको, काफलको रुखमा काफलै छैन, अब के गर्ने। यहाँ यो दुईजना बसेर रुख हेरेका छन्, हिँड यार, हामी चाहिँ लागौँ। यो काफलको रुखमा काफलको एक दाना पनि नछोड्ने काम भनेको केटाहरूको होइन, केटीहरूको हो के। पुरा आएर पन्नी भरेर घर सुरुवाला नडान मन समेत हाल्यो।
पेटकोट त काम पेलो हुन्छ
स्वानी त पेटकोटै हाल्यो झनान भयो यार, कुट्टान भने। अब हम जसै केटा नहाल्यो झन् त फेरि
उसले मेचीका भित्र
बजेट वालाले धेरै ढाल्न भिडियो हाम्रो यस्तो काटिदिनु पऱ्यो, हाल्नु पऱ्यो।
हाल्नु पर्यो क्या हो, हाल्नमा क्या जाता है, सब कुछ त हाल लेते है ना।
जे यथार्थ हो त्यही भने हो, हो कि नै?
घटनामा आधारित हो।
ल हाम्रो जिन्दगी यस्तो पनि छ यार, काफल खोजेर खानु परेको छ, रुखमा माथि नपुगिने भयो। डन्डा कहाँ हो? यहाँ हेर्नुहोस् केटाहरू, तपाईँको ब्ल्याक बोर्डमा लेख्ने चक हुन्छ नि, हाम्रो बाटोमा हुन्छ क्या, फेरि चाक भने होइन, चक भनेको ब्ल्याक बोर्डमा लेख्ने वाला त्यही हो यो
खरी खरी हो खरी।
यसैलाई त्यो पछि गोलो बनाएर मार्केटहरूमा बेच्छन् होइन, तर लेख्ने चाहिँ यही हो कि, यसैलाई चक भन्छ।
बार बारै हो।
यही हो हाम्रो पहाडबाट गएर तपाईँको तराईमा आउने। चफल खान सजिलो छ। यो भाइलाई आधा घन्टा भइहाल्यो, अहिलेसम्म माथि पुगेको छैन यार।